माछो कुर्म बँदेल बाघ बनिँदै कहिले मगन्ते हुँदै क्रोधी जङ्गली चोर झैँ र कहीँ त योगी खुनी झैँ हुँदै नाना रूप लिँदै कलङ्क सहँदै भूभार हर्दा छँदा हाम्रा यही मनभित्र नै बसिरहुन् श्री शेष साई सदा। हाम्रा यही मनभित्र नै बसिरहुन् श्री शेष साई सदा। नारायण राम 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 राखौँ सम्झना। हरि हरि सधैँभरि राखौँ सम्झना। नारायण अल्छ्याई नलिनु घिन रहनु निन्द्रा कण्ठ खुला गराइदिनु होला सरस्वती माया। नारायण मरिजाने चोला हाम्रो छैन कुनै भर, अर्को जुनी छ कि छैन कसले देख्या छ र। बाँचुन्जेल पुण्य गरौँ जपौँ मुखमा राम, दुःख पर्दैन वचन लाग्छन् सबलाई काम। नारायण राम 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 भजे तरिन्छ। राम राम मुखमा यो कलियुगमा राम भजे तरिन्छ। नारायण कति धेरै हामी सबलाई छ रमाइलो भएको, यस्तो ठाउँमा आउन पाउने भाग्यमानी हामी, स्वर्गै पुगे जस्तो माहौल आहा कति दामी। नारायण राम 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 कति रमाइलो। चुनदेवीमा आएको भजन भन्न पाएको कति रमाइलो। नारायण।
कसरी पनि यो यज्ञमा भगवान नरनारायणको 18 पुराण मध्येको भागवत श्रवण गर्न नारायण हे हरि चुले निम्तो छ। दाजु भाइ दिदी बहिनी चुले निम्तो छ। नारायण कठैबाट केलाई छ र। हे प्रभु, भगवानको लीला त धेरै छ, जुन पर्व भन्यो उत्तिकै छ। भगवान रामको लीला व्याख्या गर्ने हो कि भगवान नर नारायण? नारायण हे राम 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 आठौँ अवतार। मथुराको काराघरमा होइन, त्रेतामा होइन, द्वापर युगको अन्त्य हुने बेला भएको थियो। ए भाइ, त्यति बेर भगवान श्री कृष्णले आफ्ना फुपूका छोरा पाँचै भाइ पाण्डवहरूलाई नारायण हे निम्ता पठाए। पाँच भाइ पाण्डवलाई निम्ता पठाए। हा ए नारायण, भगवान श्री कृष्णको निम्ता पाएर अहिले पनि हामीलाई मामा घर जान पाइयो भनेदेखि कति रमाइलो हुन्छ। भगवान श्री कृष्णको निम्ता पाएर पाँचै भाइ पाण्डवको ऊ मैया भन्नु रानी द्रौपदी समेत साथमा लिएर नारायण हे राम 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 आए रमाउँदै। लर लर मामाको घर आए रमाउँदै। आउँदै नारायण। भगवान श्री कृष्णले बडो स्वागत सम्मान गर्नुभयो पाँचै भाइ पाण्डवहरूलाई। ओ जेठो दाजु धर्मराज भए, धर्मका छोरा महाराज धर्मराज युधिष्ठिर महाराज भए जेठो भाइ। माइलो भाइ वायुका छोरा भीमसेन भए। साइलो भाइ भगवान नर नारायण आठौँ अवतार भगवान कृष्णको साथी गान्धीव धनुर्धारी साइलो भाइ अर्जुन भए, नकुल सहदेव भए। ए मैया तिमी मैया द्रौपदी भयौ भनेर बडो सम्मान स्वागत गरेर 84 व्यञ्जन भोजन गराएर ए भाइ तिमी फुपूको छोरो म मामाको छोरो, फुपू चेला मामा चेला कहिल्यै टाढा हुँदैन, बालकालमा सँगै खेलेको आज बल्ल बल्ल भेट भयो। अब हजुरलाई के कुरा सोध्नु छ, के कुरा भन्नु छ? नारायण हे राम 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 मन घत नराख, त्यो मनको कुरा भन सबै पुरा, मन घत नराख। नारायण ए प्रभु हजुर भन्नुहुन्छ सत्य पनि गयो, त्रेता पनि गयो, द्वापर अझै अन्त्य भयो, कलियुग लाग्छ भन्नुहुन्छ। कलियुगमा के गर्दा धर्म मिल्छ, के गर्दा धर्म पाइन्छ? नारायण दैव लौ न सुनाइदेऊ, मलाई सुन्न इच्छा भयो लौ न सुनाइदेऊ। सुनाइदेऊ। नारायण ए बाबु तिमीले सोधिहाल्यौ, मैले भन्नै पर्यो। कलियुगमा धर्मको खेती गर्न असाध्यै मोलिलो छ। सत्ययुगमा ऊ ठुला ठुला मन्दराचल पहाड द्रोणाचल पर्वतमा दिव्य दशौं हजार वर्षसम्म तपस्या गर्यो, तैपनि धर्म मिल्दैन सत्यमा। तीर्थयुगमा कयौँ दान गर्यो, द्वापर युगमा कयौँ व्रत गर्यो, तैपनि धर्म मिल्दैन। ए महाराज कलो केशव कीर्तनम भनिन्छ क्या कलियुगमा सबैभन्दा ठुलो नारायण। हे राम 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 हरि कीर्तन।
हरि कीर्तन हरि कीर्तन
मरे पनि राम राम। नारायण भगवान रामलाई नबिर्सा, हरे राम रामलाई नबिर्सा। बाँचे पनि राम राम, मरे पनि राम रामलाई नबिर्सा। बिर्सा। नारायण ए प्रभु हजुर भन्नुहुन्छ यो धन दौलत हिरा मोती हात्ती घोडा सुना चाँदी महल दरबार, श्रीमानको श्रीमती श्रीमतीको श्रीमान, यो सारा झुट्टो हो भन्नुहुन्छ। साँचो के हो, सत्य कुरा के हो भन्दा भगवान भन्छन्, ए प्रभु जसौ जस यो मुलुकमा रहन्छ पाप र धर्म सँगै जान्छ, त्योभन्दा केही छैन। हिजो नाङ्गै आयौँ भोलि नाङ्गै जानु छ। नारायण हे दैव हेर्दा केही छैन, हरे राम हेर्दा केही छैन। कर्कलाको पानी ढल्केपछि जानी हेर्दा केही छैन। छैन। नारायण त्यसकारणले जस औजस यो मुलुकमा रहन्छ। जस भनेको के हो त, औजस भनेको के हो भन्दा मान्छे गाउँमा मर्यो, मान्छे मरेपछि मलामीहरू जान्छन् नि, मलामीहरू जाँदा बाटोमा गएर के भन्छन्, कस्ता विद्वान थिए, कस्ता सहयोगी थिए, कस्ता धर्मात्मा थिए, आज उहाँको स्वर्गारोहण भयो, हाम्रो गाउँको सहारा नै आजबाट हरायो भनेर मलामीहरूले कथन गर्छन्। त्यसले जस पायो। यो गाउँमा सबैलाई आभार भएर यसले हामीलाई चाहिँ दिनरात दुःख दिएको थियो, आजबाट मर्यो आनन्द भयो भनेर भन्यो भनेदेखि त्यही हो औजस, त्योभन्दा अरू केही छैन। नाङ्गैयाको यो धन दौलत हिरामती हात्ती घोडा सुना चाँदी महल दरबार जहाँको तैँ रहन्छ, कति दान गर्यो कति धर्म गर्यो। फेरि यहाँ के कुरा छ भनेदेखि कलियुगमा सबैभन्दा ठुलो दान पनि भनेको छ। त्यसकारणले दानीलाई हानि दुष्टलाई पुष्ट कहिल्यै हुँदैन। त्यसकारणले यो हाम्रो यत्रो यज्ञ भयो, यो यज्ञको लक्ष्य पनि पुरा गर्नु छ, यहाँ सरसामग्रीहरू पनि जुटाउनु छ भनेदेखि यो कार्यक्रम भव्य र सभ्य साथमा सफल हुनेछ भन्ने भगवानसित पुकारा पनि गर्दै मैले भन्न खोजेको भगवान श्रीकृष्णले उपदेश दिनुभयो आफ्ना भक्त भएका पाण्डवहरूलाई, यो धरतीमा अजम्बरी कोही हुँदैन, हाम्रा अग्रज राजा महाराजा हाम्रा पिता पुर्खा सारा नाङ्गै आए नाङ्गै गए। एक दिन यो शरीर गर्ल्याम्म वृक्ष ढले जस्तो ढल्छ, घरमा परान जान्छ, मान्छे मर्यो भन्छन्, गाउँले जम्मा हुन्छन्, बाँसका डेरा ल्याउँछन्, खट बनाउँछन्, खटमाथि राखेर पितामर ओढाएर नारायण हे दैव शङ्ख बजाउँदै हरे राम शङ्ख बजा मान्छे पोल्ने मसान घाटमा शङ्ख बजाउँदा नारायण। यति राम्रो शरीर कति माया लागेको थियो, एक दिन यो शरीर दाउरैको ओढ्नी दाउरैको ओछ्याउनी दाउरैको सिरानी बनाएर कसैले लगेर राखिदियो भने छातीमा एक मानो चामल त्यत्तिकै हो, त्योभन्दा केही छैन। भाका लत्ता कपडा गरगहना खोलेर नारायण हे राम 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 आगो सल्काउँछन्। हरे राम आगो सल्का कठैबारा केलाई छ र आगो सल्काउँछन्।
बाँचुन्जेल यो मेरो भन्यो, यो तेरो भन्यो, घमण्ड गर्यो, आखिर न साथमा हिजो केही ल्यायौँ न भोलि मर्दाखेरिमा साथमा केही जाने हो, त्यो शरीर केही छैन। भोलि यो संसार छोडेर हामी सम्पूर्ण प्राणीहरू मर्ने बेलामा नारायण हे राम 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 दुई हात खोलेर हेर लौ दुई हात हरे राम दुई हात खोलेर नाङ्गै आयौँ नाङ्गै जान्छ दुई हात खोलेर लिएर नारायण। ए प्रभु, हजुरले कलियुगमा हरिकीर्तन गाउनु भन्नुभयो, असाध्यै रमाइलो लाग्यो भनेर भगवान श्रीकृष्णलाई धेरै कुराको उपदेश गर्ने काम गर्नुभयो। ए प्रभु, हजुरले जम्मा सत्य तीर्थ द्वापर कली चार युग हुन्छ, यो चार युगमा हजुरले कहिले माछो हुनुभयो, कहिले कुरुमा हुनुभयो, मच्छे कुरुमा बँधे ल बाघ बनिँदै कहिले मगन्ते हुँदै क्रोधी जङ्गली चोर झैँ कहीँ त योगी खोनी झैँ हुँदै ऊ नाना रूप लिँदै कलङ्ग सहँदै भुवार हर्दा छँदा हाम्रा यही मनभित्र नै बसिरहन् शीर्षेश साए सदा। नारायण हे राम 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 लीला उनकै हो। हरनी भरनी सबै कुरा गर्ने लीला उनकै हो। गए हो। नारायण ए प्रभु, हजुरलाई जति दुःख कसलाई पर्यो होला र हजुरलाई स्वयं भगवान श्रीकृष्ण हजुरले जन्म लिने बेलामा हजुरको माता देवकी र हजुरको पिताजी वसुदेवलाई नारायण दैव पापी कंसले हरे राम पापी कठैबारा केलाई थारा पापी कंसले साले नारायण साह्रै दुःख दियो हजुरको माता देवकी र वसुदेवलाई। झ्यालखानमा लगेर थुन्यो, नेल लगायो, ताला लगायो, हथकडी लगायो, बन्दी बनाएर राख्यो। तर हजुरको शक्तिले यो ब्रह्माण्ड संसारमा कंससित कसको के लाग्थ्यो र, तर हजुरलाई जन्म दिने बेलामा नेल ताला हथकडी पनि आफै खुले। हजुरलाई मथुराको कारागार झ्यालखानमा जन्म दिन पछि कंसलाई पनि हजुरले नारायण हे राम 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 कंस मार्नुभयो। हरे राम कंस मार्नु कठैबारा केलाई थारा कंस मार्नु नारायण। भगवानको लीला त धेरै छन्। अब हाम्रो यो भजन समूह बाजा समूह 9 दिनसम्म हामी यहीँ रहन्छौँ। हामीले दिनमा एकपल्ट भने नि हाम्रो भजन हामीले यहाँ प्रदर्शन प्रत्येक दिन गर्ने कार्यक्रम रहेको छ। मलाई यो ठाउँसम्म ल्याइदिने, मलाई अत्यन्तै माया गर्ने मेरो दिदी अहिले योगमाया सखी नामले प्रख्यात हुनुभएको छ। दिदीज्यूलाई पनि धेरै धन्यवाद दिँदै यहाँका सम्पूर्ण आयोजक सम्पूर्ण यात्रामा सँगै नाच्दै गाउँदै हिँड्यौँ। हजुरहरूले बोलाइदिनु भयो, सम्झिनु भयो। नारायण हे राम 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 कहिले बिर्स्यौला।
कहिले बिर्स्यौला। श्यामला नारायण। यो कार्यक्रम भव्य र सबै साथमा सम्पन्न होस्।